विकिरण मानव स्वास्थ्यका लागि अत्यन्तै हानिकारक मानिन्छ। मुलुकको सबैभन्दा पुरानो वीर अस्पतालको सीटी स्क्यान राखिएको कोठा र कुरुवा बस्ने स्थानमा विकिरण रोक्ने संरचना समेत छैन। विकिरणले कर्मचारीमा स्वास्थ्य समस्या देखिएपछि अहिले सीटी स्क्यान सेवा नै ठप्प छ।
यो वीर अस्पतालको सीटी स्क्यान कक्ष हो। केही दिनदेखि यहाँको सेवा ठप्प छ। कारण सीटी स्क्यान उपकरण राख्ने कोठा मापदण्ड विपरीत बनाइएकाले यसमा विकिरण चुहावट हुनु हो। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले गरेको अनुसन्धानले यो कक्षमा विकिरण चुहावट भएको देखाएको छ।
त्यहाँका चाहिँ काम गर्ने प्राविधिक साथीहरूलाई चाहिँ अलिकति शङ्का लागेर यसमा केही प्रब्लम छ कि भनेर चाहिँ उहाँहरूले लिक छ कि भनेर चाहिँ शङ्का लागेर उहाँहरूले चाहिँ एउटा निवेदन दिनुभएको थियो र एकचोटि त्यो चेक गराइदिनु पऱ्यो भनेर। अनि हामीले के अरे नास्टलाई चिठी लेखेका थियौँ र चिठी लेखिसकेपछि उहाँहरूले चाहिँ हेरेर एउटा रिपोर्ट दिनुभएको छ। त्यसमा चाहिँ त्यो लिक भएको चाहिँ देखाउनु भएको छ उहाँहरूले।
7 महिनादेखि सञ्चालनमा रहेको यो कक्ष अस्पतालले 70 लाख रुपियाँ खर्च गरेर निर्माण गरेको हो। यो कक्षका कर्मचारीले स्वास्थ्य समस्या देखिन थालेपछि अस्पताल प्रशासनलाई उपकरणमा विकिरणको मात्रा जाँच गर्न माग गरे। अस्पतालले पत्रचार गरेपछि नास्टले अनुसन्धान गर्यो र अनुसन्धानबाट हानिकारक विकिरण चुहावट भइरहेको पत्ता लागेपछि कर्मचारीले सीटी स्क्यान मेसिन चलाउनै छाडिदिए। अहिले दैनिक 40 जना भन्दा बढीको सीटी स्क्यान हुने गरेको सेवा पूर्ण रूपले ठप्प छ। कर्मचारी त्रसित भए पनि अस्पतालका रेडिएसन विभागका चिकित्सक भने नास्टको अनुसन्धान अपुरो रहेको भन्दै यहाँ देखिएको विकिरणले स्वास्थ्यमा असरै नगर्ने दावी गर्छन्।
मैले जो रेडिएसन वर्करले वर्षमा कतिसम्म त डोज खान मिल्छ because of the my profession, मैले त्यही रेडिएसनमा काम गर्छु भनेर काम गरेको हो नि। भनेपछि मलाई 20 मिली सिभर्टसम्म ओके छ। र तपाईँ भन्नुभयो, तपाईँ चाहिँ पब्लिक भन्नुभयो, पब्लिकलाई 1 मिली सिभर्ट भन्ने छ। It's a huge difference, यसमा धेरै फरक छ। र यो अहिलेको उहाँको हिसाबले पनि क्यालकुलेसन गर्दाखेरि मैले यही हिसाबले क्यालकुलेसन गरी मैले आफ्नो हाइएस्ट प्यारामिटर गरेर क्यालकुलेसन गर्दा पनि त्यो ठाउँमा रेडिएसन मान्छेले बढी पाउने रेडिएसन छैन, काम गर्ने वर्करले पनि छैन, स्टाफले पनि छैन।
विकिरणका कारण क्यान्सरसम्मको जोखिम हुन्छ। त्यसैले नास्टको अनुसन्धान सही हो भने अस्पतालको संवेदनशील स्थानमा विकिरण रोक्ने खालको संरचना नबनाउनु गम्भीर कमजोरी हो। यसमा छानबिन र कारबाही हुनुपर्छ। यदि चिकित्सकले दाबी गरे जस्तो स्वास्थ्यमा असर नगर्ने हो भने सेवा तत्काल पुनः सञ्चालनमा ल्याइनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सिर्जना तिमल्सिना र कृपाल गौतम, काठमाडौँ।